नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र छक्का पन्जा 3 र कबड्डी कबड्डी कबड्डीको सेभेन्थ डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र कबड्डी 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 र छक्का पन्जा 3ले पहिलो सातामा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को सेभेन्थ डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। छक्का पन्जा 3 2075 साल घटस्थापना अर्थात् असोज 24 गतेबाट रिलिजमा आएको थियो। चलचित्र छक्का पन्जा 3लाई नेपालभरका मल्टिप्लेक्समा उच्च सो मिलेको थियो। काठमाडौँमा सबैभन्दा बढी चेन भएको क्युएफएक्सले यसलाई 30 सोज दिएको थियो। काठमाडौँ बाहिर पनि चलचित्रले उच्च सो पाएको थियो। क्युएफएक्सले आफ्नो देशभरका 8वटा स्टेसनमा 55 सो बाँडेको थियो। चलचित्रको सो मात्र उच्च थिएन, बुकिङ पनि आक्रामक थियो। चलचित्रले काठमाडौँ भ्यालीभित्रको क्युएफएक्स चेनमा राम्रो सो पाएको थियो। काठमाडौँको लाबे मलमा 8 सोज, काठमाडौँको सिभिल मलमा 7 सोज, काठमाडौँको छाया सेन्टरमा 7 सोज र काठमाडौँको कुमारीमा 5 सोज गरी काठमाडौँ भ्यालीभित्र मात्र चलचित्रले 30 सोज पाएको थियो। यस्तै चलचित्रलाई यफक्युबले 11 सोज, क्युजले 11 सोज, बिग मुभिजले 10 सोज र देशभरबाट करिब 110 भन्दा बढी सोज पाएको थियो। घटस्थापनाको बिदामा चलचित्रको ओपनिङ बम्पर थियो। दिपाश्री निरोला निर्देशित यो चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरोला, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। चलचित्रको वर्ड अफ माउथ पनि निकै नै राम्रो देखिएको थियो। चलचित्रले ओपनिङ डेमा 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो र दोस्रो दिन नेपाली कथानक चलचित्र छक्का पन्जा 3ले 80 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र छक्का पन्जा 3ले थर्ड डेमा 70 लाखको ग्रस कलेक्सन गरेको थियो। फोर्थ डेमा नेपाली कथानक चलचित्र छक्का पन्जा 3ले 75 लाखको ग्रस कलेक्सन गरेको थियो। यस्तै चलचित्रले आफ्नो पहिलो सातामा 7 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो। लाइफ टाइम 18 करोड 50 लाखको ग्रस कलेक्सन पुर्याएको थियो। अब कुरा गरौँ नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीको। रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी कबड्डी कबड्डीले बक्स अफिसमा ऐतिहासिक कमाई गरेको छ। जेठपछि सुस्ताएको नेपाली फिल्मको व्यापार चलायमान बनाएको छ। यो फिल्मले पहिलो दिन 1 करोड 47 लाख कमाउँदै यस वर्षको सबैभन्दा ठुलो ओपनिङ हासिल गर्यो भने बक्स अफिसमा पहिलो दिन यो अङ्क जोड्ने पहिलो नेपाली फिल्म समेत बनेको छ। यसअघि छक्का पन्जा 3ले पहिलो दिनमा 1 करोड 15 लाख छापेर रेकर्ड राखेको थियो। दोस्रो दिन शनिबार पनि कबड्डी कबड्डी कबड्डीप्रति दर्शकको क्रेज उस्तै जबरजस्त देखिएको थियो। वितरक कम्पनी स्टेसन 5ले फेसबुक मार्फत दिएको जानकारी अनुसार फिल्मले शुक्रबारको तुलनामा शनिबार 31 लाख बढी व्यापार गरेको थियो। अर्थात् फिल्मको शनिबारको व्यापार 1 करोड 78 लाख छ। त्यस्तै तेस्रो दिन पनि चलचित्र कबड्डी कबड्डी कबड्डीले राम्रै बक्स अफिस कलेक्सन गरेको छ। तेस्रो दिनमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 1 करोड 7 लाखको ग्रस कलेक्सन गरेको छ। फिल्मको 3 दिनको बक्स अफिस कलेक्सन जोड्ने हो भने चलचित्र कबड्डी कबड्डी कबड्डीले 4 करोड 32 लाखको ग्रस कलेक्सन गरिसकेको छ, जुन यसअघि कुनै फिल्मले बक्स अफिसमा 3 दिनमा यो अङ्क जोड्न भने सकेको थिएन। सुरुवातको दिनदेखि नै रेकर्ड तोड बक्स अफिस कलेक्सन गरिरहेको नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीले पहिलो सातामा देशव्यापी 7 करोड 38 लाख रुपैयाँको ग्रस कलेक्सन गरेको छ। अर्थात् चलचित्र कबड्डी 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 ब्लकबस्टर साबित भइसकेको छ। यो अनुपात डबल डिजिटका लागि कठिन छैन। अब चाँडै नै चलचित्र कबड्डी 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 डबल डिजिटको ग्रस कलेक्सनमा पुग्ने भएको छ। निर्माता मणिराम पोखरेलका अनुसार फिल्मले मोफसलमा 3 करोड 57 लाख र काठमाडौँ टेरिटोरीमा 3 करोड 81 लाख ग्रस कलेक्सन कमाएको छ। मोफसल र काठमाडौँको कमाई ठुलो अन्तर चाहिँ होइन। बलियो वर्ड अफ माउथको प्रभावले फिल्मले विकडेजमा समेत आफूलाई बलियो तुल्याउन सक्यो। क्युएफएक्सले दोस्रो शुक्रबार चलचित्र कबड्डी कबड्डी कबड्डीलाई अर्थात् आज 38 सोज दिएको छ। यसले चलचित्रले दोस्रो सप्ताहान्तमा पनि प्रभावशाली हुने अपेक्षा गर्न सकिन्छ। चलचित्र छक्का पन्जा 3ले चलचित्र कबड्डी कबड्डी कबड्डीको तुलनामा 12 लाखको बढी कलेक्सन गरेको थियो। चलचित्र छक्का पन्जा 3 दशैंको छेकमा प्रदर्शनमा आएको थियो भने चलचित्र कबड्डी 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 संविधान दिवसको सार्वजनिक बिदाको दिन पारेर प्रदर्शनमा आएको थियो। तपाईहरुले नेपाली कथानक चलचित्र कबड्डी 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 हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त?
हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।